नेपालबाट लक्जमबर्गको वर्किङ भिसा सेल्फ आफै कसरी अप्लाई गर्न सक्नुहुन्छ, आज म चारवटा वेबसाइट लिएर आएको छु। त्यो चारैवटा वेबसाइटबाट तपाईले नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले नेपालबाट सेल्फ आफै अप्लाई गरेर लक्जमबर्ग जान यदि सोच बनाउनु भएको छ भने तपाईको लागि यो भिडियो पर्फेक्ट रहेको छ है। योभन्दा राम्रो भिडियो अप्लाई गर्ने तरिका वेबसाइट तपाईले पुरा इन्टरनेटमा कतै पाउन सक्नुहुन्न। सो आउनुहोस्, म तपाईलाई कम्प्युटर स्क्रिनमा लगेर कसरी तपाईले नेपालबाट लक्जमबर्गको वर्किङ भिसा आफै सेल्फ आफ्नै मोबाइल, ल्यापटप, कम्प्युटर के छ त्यसैबाट अप्लाई गर्न सक्नुहुन्छ र भिसा लगाएर तपाईले लक्जमबर्ग पनि जान सक्नुहुन्छ। आउनुहोस् कसरी अप्लाई गर्न सक्नुहुन्छ, कुन कुन वेबसाइट रहेको छ त्यसको बारेमा तपाईलाई म अप्लाई गरी गरी वेबसाइटहरूलाई सबै सर्च गरी गरी ल्याइकन अप्लाई गरी गरी सिकाउँछु। त्योभन्दा पहिला तपाईलाई म इन्फर्मेसन सेयर गरिदिन्छु, यदि तपाईँको भिसा लाग्छ भने कुन कुन प्रोसेसले तपाईले जान सक्नुहुन्छ है। अब यसमा कुरा आउँछ मेन तपाईँको स्किल अनस्किल। यदि तपाईँले स्किल हुनुहुन्छ कुनै फिल्डमा तपाईँले यदि काम गर्नुभएको छ, स्किल छ भने तपाईँले स्किल सेक्टरमा अप्लाई गर्न सक्नुहुन्छ। कोही फ्रेसर छ, कोही भर्खर तपाईँको एससी +2 पास गर्नुभएको छ, कुनै काम जानेको छैन भने तिनीहरूको लागि पनि अनस्किल फ्रेसरको लागि पनि डिमान्डहरू रहन्छ, अप्लाई गर्न सक्नुहुन्छ है। यदि तपाईँले कुनै पनि अब ड्राइभिङ सेक्युरिटी गार्ड वा तपाईँले अन्य कुकहरूको लागि वा तपाईँले वेयर हाउस स्टोर किपरहरूको लागि पनि जुन पनि कामको लागि यदि तपाईँले स्किल हुनुहुन्छ भने तपाईँको लागि अझ राम्रो हुन्छ। जो केही जानेको छैन, नयाँ फ्रेसर हुनुहुन्छ भने तिनीहरूको लागि पनि अनस्किल र फ्रेसरमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि तपाईँले कम्तीमा तपाईँले एससी वा +2 पास गर्नुभएको छ भने त्योभन्दा माथि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होइन। स्किल हुनुहुन्छ भने अझ तपाईँको लागि बेटर हुन्छ। इङ्ग्लिस तपाईँले जानेको हुनुपर्ने हुन्छ, तपाईँले सामान्य इङ्ग्लिस बोल्न सक्नुपर्ने हुन्छ, इन्टरभ्यू तपाईँले पास गर्नुपर्ने हुन्छ अनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँले यदि सेल्फ अप्लाई गर्नुहुन्छ, तपाईँको यदि भिसा लागिहाल्यो भने यसमा तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँको 90% चान्स हुन्छ तपाईँको भिसा नलाग्ने, 10% मात्र चान्स हुन्छ तपाईँको भिसा लाग्ने है। यसमा अप्लाई गर्नुहुन्छ तपाईँको यदि भिसा लागिहाल्यो भने यस्तो केसमा चाहिँ तपाईँको यदि भिसा लागिहाल्यो भने यस्तो केसमा चाहिँ फर्स्टमा तपाईँको यदि अप्लाई गर्नुभयो, उताबाट एसेप्ट मेल आयो, एसेप्ट मेल आइसकेपछि फर्स्ट तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यू दिनुपर्ने हुन्छ, इन्टरभ्यू पास गर्नुहुन्छ भने त्यसपछि तपाईँको उताबाट अफर लेटर आउँछ, त्यसपछि तपाईँले यताबाट मेडिकल गरेर पठाउनु पर्ने हुन्छ, त्यसपछि तपाईँले सबै चिज कन्फर्म हुन्छ भने उताबाट अफर लेटर आइसकेपछि त्यसपछि तपाईँले आफ्नो पुलिस रिपोर्ट गरेर पठाउनु, त्यसपछि तपाईँले सबै कुरो भइहाल्छ भने त्यसपछि तपाईँले उताबाट वर्क पर्मिट पठाइदिन्छ, त्यसपछि तपाईँले आफ्नो भिएफएक्स डेट बुक गर्न सक्नुहुन्छ होइन। भिएफएक्स डेट बुक गरेर तपाईँको वर्क पर्मिट सबै आइसक्छ भने त्यसपछि तपाईँले कुनै कन्सल्टेन्सी मेन पावरको हेल्प चाहिँ लिनुपर्ने हुन्छ, सानो होइन जाने बेलामा तपाईँले, किनभने सबैलाई सबै कुरो थाहा हुँदैन। तर तपाईँले भिसा सेलेक्सन पार्नको लागि, भिसा लाउनको लागि सुरुमा तपाईँले फर्स्ट स्टेप आफै चाल्नुपर्ने हुन्छ, किनभने अझ कन्सल्टेन्सी मेन पावरमा जानुहुन्छ, अप्लाई गर्नुहुन्छ भने सुरुमै तपाईँको 1.5 देखि 2 लाखसम्म डिपोजिट लाख्न लाउँछ अनि अप्लाई गरिदिन्छ। तर मैले तपाईँलाई फ्रीमा अप्लाई गर्ने तरिकाहरू सिकाइरहेको छु, सेम तरिकाले अप्लाई गर्नुहुन्छ भने तपाईँको सेलेक्सन हुन्छ, भिसा लाग्छ भने मात्र तपाईँले 5 देखि 8 लाखसम्म बिचमा खर्च गरेर नेपालबाट लक्जमबर्ग जान सक्नुहुन्छ। तर यस प्रोसेसबाट अप्लाई गर्नुहुन्छ, यदि तपाईँको भिसा लाग्यो भने है तपाईँले यतिमा लक्जमबर्ग जान सक्नुहुन्छ। अब कुरो गर्न गइरहेको छु यसमा अब अप्लाई कसरी गर्नुहुन्छ, म वेबसाइटमा लगेर देखाउन गइरहेको छु। यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँलाई एउटा चाहिन्छ प्रोफेसनल सिभी। जुन कामका लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो कामको लागि प्रोफेसनल सिभी र तपाईँको कभर लेटर यो छ भने तपाईँ सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। यो छैन भने तपाईँ यहाँ वाट्सएप नम्बर हेर्न सक्नुहुन्छ, वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नु ल, म तपाईँलाई बनाएर प्रोभाइड गरिदिन्छु। सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। जसलाई अप्लाई गर्ने तरिका थाहा छैन, अप्लाई गर्न आइरहेको छैन भने यस्तो केसमा मलाई भन्नुहुन्छ भने म अप्लाई गरिदिन्छु, तर त्यसको केही सानो म फी चाहिँ लिन्छु है। सो आउनुहोस् कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँलाई सिकाउन गइरहेको।
नेपालबाट लक्जमबर्ग अप्लाई गर्ने योभन्दा बेस्ट भिडियो तपाईँले पुरा इन्टरनेटमा कतै पनि पाउन सक्नुहुन्न है। सो म तपाईँलाई आज नेपालबाट लक्जमबर्ग वर्किङ भिसा अप्लाई गर्ने चारवटा वेबसाइट एकदम जेन्युन, ट्रस्टेबल र एकदम टप वेबसाइटहरूको बारेमा इन्फर्मेसन सेयर गर्न गइरहेको छु र कसरी तपाईँले जब अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा पनि तपाईँलाई म सिकाउन गइरहेको छु है। पहिलो नम्बरमा रहेको छ तपाईँले वेबसाइट हेर्न सक्नुहुन्छ। वेबसाइटको नेम रहेको छ mobijob.com है, यहाँ हेर्न सक्नुहुन्छ। यो सबैको लिङ्क मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा, मेरो युट्युबमा ह्याप्पीलाल टेक्नोलोजी च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। एउटा रहेको छ तपाईँको mobijob.com, अर्को तपाईँको रहेको छ यहाँ हेर्न सक्नुहुन्छ workinluxembourg.lu भन्ने है, यो वेबसाइट रहेको छ। अर्को तपाईँको रहेको छ lecco.lu भन्ने यो वेबसाइट छ यो। र अर्को रहेको छ तपाईँले lhh.com/lu/en/ भनेर यो चारवटै वेबसाइटको लिङ्क तपाईँ पाउन सक्नुहुन्छ मेरो भिडियोको डिस्क्रिप्सनमा है। र तपाईँले गुगलमा सर्च गरेर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब म पहिलो सिकाउन गएको छु यहाँ mobijob.comबाट अप्लाई कसरी गर्ने। यसमा अप्लाई गर्नको लागि यो वेबसाइटमा आउनुहुन्छ भने तपाईँले यसमा अप्लाई गर्न चाहेको कामको नाम तपाईँले सर्च गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यसमा मैले वेयर हाउस सर्च गरेको छु है। वेयर हाउस दिएर यहाँ सर्च गरेको छु, आउँछ आउँदैन। वेयर हाउसको जब यहाँ तपाईँको रहेको छ है। यसरी तपाईँले कुनै पनि जब सर्च गर्न सक्नुहुन्छ। यहाँ जब रहेको छ। सिम्पली यसमा अप्लाई गर्नको लागि क्लिक गरेँ होइन। सिम्पली यहाँ क्लिक गरेँ, मैले यसलाई ल्याङ्ग्वेज इङ्ग्लिस गरिदिएँ होइन। त्यसपछि सिम्पली अप्लाई गर्नको लागि यहाँ तपाईँले अप्लाई गर्नको लागि यता तल अप्सन पाउन सक्नुहुन्छ अप्लाईको। मैले यो जब अलरेडी यहाँ हेर्न सक्नुहुन्छ अप्लाई गरिसकेको छु है, जसले गर्दा यो देखाइरहेको छैन। अर्को जबमा तपाईँलाई अप्लाई गरेर देखाउन सकेको छु। जस्तै एउटा अर्को जब छ है, यहाँ फोर्कलिफ्ट ड्राइभरको छ, यसमा मैले क्लिक गरेँ। अब यसमा क्लिक गर्छु भने अब सिम्पली तल जान्छु भने यहाँ एउटा इङ्ग्लिसमा क्लिक गर्छु है। त्यसपछि तपाईँले यसको बारेमा सबै पढ्न सक्नुहुन्छ। अप्लाईको लागि तपाईँले यहाँ अप्लाईको अप्सन तपाईँले पढ्न सक्नुहुन्छ है। यहाँ अप्लाईको अप्सन पाउन सक्नुहुन्छ भने यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो नेम होइन, यहाँ फर्स्ट नेम होइन, फर्स्ट नेम लास्ट नेम, आफ्नो जिमेल होइन, युरोपियन युनियनमा हुनुहुन्छ भने ठिक छ, होइन भने नो, हामी होइन भने यसमा क्लिक गर्नु होला। लक्जमबर्गको वर्क पर्मिट छैन हामीसँग, नो है। त्यसपछि यसमा तपाईँले अट्याच आफ्नो सिभी होइन, यसमा तपाईँले आफ्नो कभर लेटरमा भएको 2-3 लाइन तपाईँले यसमा लेख्नु होला। त्यसपछि तपाईँले यसमा कभर लेटर अट्याच गर्नु होला, यसमा क्लिक गर्नु होला। यहाँ अप्लाई टु अप्लाईमा क्लिक गरेर तपाईँले यो तरिकाले एउटा जब अप्लाई गर्न सक्नुहुन्छ। यो थियो तपाईँको mobijob.comबाट यो अप्लाई गर्न सक्नुहुन्छ है। अर्को रहेको छ तपाईँले वर्क इन लक्जमबर्ग भन्ने यो वेबसाइट छ, यो वेबसाइटबाट अप्लाई गर्न सिकाउने छु। यो वेबसाइटबाट पनि तपाईँले अप्लाई गर्नको लागि यसबाट तपाईँले कम्पनी पाउन सक्नुहुन्छ है, कम्पनी पनि पाउन सक्नुहुन्छ। यसमा तिमीले तपाईँ जब पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा जब सर्च गरेँ, आउँछ वा आउँदैन। मैले ड्राइभर सर्च गरेँ, ड्राइभर जुन ड्राइभर लग्ने जुन कम्पनीहरू छ त्यो कम्पनी आयो। यसमा डाइरेक्ट कम्पनीमा अप्लाई हुन्छ है। जुन जब सर्च गर्नुहुन्छ त्यो जब को कम्पनी नै यहाँ आउँछ। जस्तै वेयर हाउस मैले सर्च गरेँ है, जस्तै वेयर हाउस सर्च गरेर पनि वेयर हाउसको यहाँ कम्पनी आयो है। अब कम्पनीमा अप्लाई गर्नको लागि तपाईँले सिम्पली क्लिक गर्नु होला यहाँ, र यहाँ तपाईँले अप्लाई भन्ने अप्सन पाउन सक्नुहुन्छ यहाँ। यसमा क्लिक गरेर तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नु होला। आफ्नो यहाँ जिमेल दिनु होला है। यहाँ जिमेल दिएर तपाईँले लगइन गर्नु होला। म गरेर देखाउन गइरहेको छु। सिम्पली तपाईँले आफ्नो जिमेल दिएर र एउटा नयाँ पासवर्ड दिएर क्रिएट गरेर तपाईँ लगइन गर्नुहुन्छ भने तपाईँले यहाँ फर्स्ट नेम होइन आफ्नो, त्यसपछि तपाईँले आफ्नो सर नेम, आफ्नो तपाईँले फोन नम्बर यहाँ फोन नम्बर नेपालको अप्सन आउँछ है। यहाँ तल जानुहुन्छ भने 977 नेपालको अप्सन आउँछ होइन। यसबाट 977 यहाँ नेपालको अप्सन आउँछ। आफ्नो फोन नम्बर दिनु होला। यहाँ तपाईँले क्लियर आफ्नो फोटो एउटा अट्याच गर्नु होला यसमा है। त्यसपछि तपाईँले यति गरेर तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नु होला। म गरेर देखाउन। त्यसपछि तपाईँले अर्को यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँले आफ्नो सिभी तपाईँले यहाँ अट्याच गर्नु होला। यहाँ तपाईँले आफ्नो सिभी अट्याच गर्नु होइन। त्यसपछि तपाईँले यहाँ ल्याङ्ग्वेजमा तपाईँले अब इङ्ग्लिस ल्याङ्ग्वेज राख्नुपर्ने हुन्छ। हामीले सिभी भइहाल्यो। त्यसपछि तपाईँले यहाँ I agree to appear the job यसमा क्लिक गर्नु होला। एजुकेसन लेभल के छ है, तपाईँले आफ्नो ब्याचलर मास्टर वा के छ होइन, नो डिप्लोमा के छ त्यो राख्नु होला यहाँ। त्यसपछि तपाईँले यहाँ फिल अब यस यहाँ कुन रिलेटेड तपाईँले अप्लाई गर्न चाहनुहुन्छ तपाईँले यहाँ त्यो रिलेटेड तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। म यहाँ क्लिनर चुज गरिहालेँ, तपाईँ आफ्नो अनुसार चुज गर्नु होला। वर्क एक्सपिरियन्समा कति छ, छैन भने नो एक्सपिरियन्स राख्नु होला। विदाउट एक्सपिरियन्स छ भने 1 वर्ष वा 3 वर्ष राख्न सक्नुहुन्छ। मेरो छैन, मैले नोमा क्लिक गरेँ। त्यसपछि तपाईँले यसमा यहाँ के म ब्याङ्किङ राखिदिएँ होइन। त्यसपछि तपाईँले ब्याङ्क कस्टमर अनि ब्याङ्क यो राखिदिएँ होइन। त्यसपछि तपाईँले यसमा क्लिक गरेर फुल टाइम राख्नु होला होइन। त्यसपछि सेक्टरमा तपाईँले इन्डस्ट्री अब आफ्नो एउटा सेक्टर तपाईँले चुज गर्नु होला। सिम्पली ड्राइभिङ लाइसेन्स छ के को छ, छ भने दिन सक्नुहुन्छ, छैन भने नराख्नु होला। मैले कार राखिदिएँ होइन, तपाईँसँग जे छ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा क्लिक गरिदिनु होला है।
के भन्छ, do you have the national, no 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 no, यसमा नो, यसमा नोमा क्लिक गर्नु होला। यहाँ तपाईँले सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईँको फर्म अप्लाई हुन्छ। यो सेकेन्ड तरिका रहेको थियो लक्जमबर्ग अप्लाई गर्ने। थर्ड तरिका रहेको छ तपाईँको यो वेबसाइट रहेको छ WADECCO.LU भन्ने यो वेबसाइट छ है। यसको लिङ्क पनि भिडियोको डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। यसमा अप्लाई के गर्नको लागि यहाँ जब सर्च गरेर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, होइन भने डाइरेक्ट तपाईँले एट वर्कमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईँसँग भएको सिभी तपाईँले यसमा यो डिभाइसमा क्लिक गरेर तपाईँसँग भएको सिभी डाइरेक्ट तपाईँले यसमा अट्याच गरिदिनु है। जुन सिभी अट्याच गर्नुहुन्छ जुन कामको लागि अटोमेटिक यिनीहरूले तपाईँलाई कन्ट्याक्ट गर्छ। त्यसपछि तपाईँले यसमा क्लिक गरेर तपाईँले आफ्नो नेम होइन, तपाईँले आफ्नो नेम यसमा नेम राख्नु होला होइन, फर्स्ट नेम लास्ट नेम होइन, इमेल अनि स्टेट आफ्नो स्टेट राख्नु होला, सिटी, पोस्टल कोड, यहाँ कन्ट्री कोड तपाईँले यहाँ नेपाल राख्नु होला। फोन नम्बरमा तपाईँले नेपालको अप्सन आउँछ होइन, यहाँ फोन नम्बर दिनु होला। यहाँ तपाईँले अब ल्याङ्ग्वेजमा तपाईँले इङ्ग्लिस युके राख्नु होला। अट्याचमा तपाईँले आफ्नो कभर लेटर तपाईँले यसमा आफ्नो कभर लेटर तपाईँले यसमा अट्याच गर्नु होला होइन। त्यसपछि तपाईँले कभर लेटर अट्याच गरेर यसमा क्लिक गरेर तपाईँले यहाँ डाइरेक्ट यसमा क्लिक गरेर सबमिट गर्न सक्नुहुन्छ। सबमिट गर्नुहुन्छ भने यो पनि तपाईँले सबमिट गर्न आइहाल्यो। अर्को थियो तपाईँको यो यसमा पनि अप्लाई गर्नका लागि यो वेबसाइटको नाम रहेको छ www.lhh.com/lu/en भन्ने वेबसाइट छ। यसको लिङ्क पनि म राखिदिन्छु। यहाँ तपाईँले यसमा अप्लाई गर्नको लागि सबमिट सिभीमा क्लिक गर्नु होला यसमा होइन, यसमा क्लिक गर्नु होला डाइरेक्ट होइन। त्यसपछि यो डिभाइसमा क्लिक गरेर अघिको जस्तो तपाईँले यसमा पनि तपाईँले आफ्नो सिभी अट्याच गर्नु होला र तपाईँले फर्म खुल्छ। यो फर्म पनि तपाईँले सिम्पली क्लिक गर्नु होला। आफ्नो नाम अघिको जस्तो सबै सेट गर्नु होला, यसमा पनि क्लिक गर्नु होला र यहाँ तपाईँले यसमा क्लिक गरेर तपाईँले यहाँ कन्फर्म अप्लाईमा क्लिक गर्न सक्नुहुन्छ है। यो चारवटा तरिका रहेको थियो। चारवटा तरिकाले तपाईँले लक्जमबर्ग वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. Jay Nepal.